हामी हजारौँ वर्षदेखिको परम्परा अहिले पनि बोकिरहेका छौँ। त्यो परम्परा बोक्दाखेरि हामीले धेरै ठाउँमा अन्धविश्वासहरू पनि बोकिरहेका छौँ जो अनुत्पादक छ। यो अनुत्पादक जुन हाम्रो शिक्षा दीक्षा छ, जस्तो भनौँ न हतियारबाट शान्ति प्राप्त हुन्छ, औषधिबाट स्वास्थ्य प्राप्त हुन्छ भन्ने खालका यी कन्सेप्टहरू जुन छन् त्यो हामीले बोकिराखेका छौँ, जसको कारणले गर्दाखेरि हामीले जहाँ सम्भावना थियो त्यो सम्भावनाको बाटै खोलेनौँ। हामी यस्तो ठाउँमा चाहिँ डगमेटिक ढङ्गले टाँसियौँ जहाँ उत्पादनशीलता छँदै छैन, हामी अनावश्यक रूपमा आफ्नो आइडेन्टिटी त्यहाँ ठोकाइराख्यौँ। त्यसैले यसमा समुदायवादमा उहाँले के भन्नु भने अब एउटा सांस्कृतिक क्रान्ति चाहिएको छ, उत्पादनशीलतासित जोडिएको सांस्कृतिक क्रान्ति चाहिएको छ। त्यो धर्ममा होस् या राजनीतिमा होस्, कुनै ठाउँमा पनि उत्पादनशील बन्न र एउटा विकास पथमा लैजानको लागि उहाँले विकास पथको एउटा स्वर्णिम मार्ग प्रशस्त गर्नुभएको छ। त्यो आधारमा सांस्कृतिक पक्ष देखा पर्छ। अहिलेसम्म पनि दार्शनिक यो लडाइँ जुन छ, जस्तो चाहे एउटालाई चाहिँ कार्ल मार्क्सले लिड गर्नुभयो, भौतिकताको कुराहरू आयो होइन, विज्ञानको कुरामा पदार्थगत ढङ्गले विश्लेषण गर्ने एउटा तरिका आयो, जसले गर्दाखेरि के भयो त भन्दाखेरि यसको एउटा समस्या, जस्तो अहिले हामी पश्चिमा देशहरूमा ठुलो क्रान्ति आएको छ, त्यो विज्ञानको प्रयोग गर्दै गर्दै जाँदाखेरि एउटा ठुलो परिवर्तन आएको छ। हामीले सामानहरू मोडिफाइड हुँदै गएका छन्, हिजो युज गर्ने मोबाइलभन्दा अहिलेको मोबाइल फरक पर्दै गएको छ। यसले हाम्रो जीवनलाई धेरै सहजता बनाएको छ, तर एउटा पक्ष चाहिँ छुटाएको छ, त्यो चेतनाको पक्ष। ठिक त्यस्तै पूर्वमा फेरि के भइदियो त भन्दाखेरि अध्यात्मको विकास त भयो, अध्यात्मको विकास अर्थात् चेतनाको विकास गर्ने क्रममा नै उहाँहरू यो एक्सट्रिमिटीमा जानुभयो कि चेतना नै सबैभन्दा बढी महत्त्वपूर्ण कुरा हो भनिएर बढी हाइलाइटेड भयो र पदार्थगत प्रगतिको लागि जोड दिइएन। त्यसैले त्यहाँ ती व्यक्तिहरू पछिबाट जो पण्डित पुरोहितहरूले जसलाई अध्यात्मलाई लिड गर्नुभयो उहाँहरूले के भन्नुभयो त भन्दाखेरि आत्मा बाहेक दोस्रो सत्य छैन, होइन, पदार्थ भ्रम हो भन्ने तरिकाले पनि व्याख्या गरियो र यसले समुचित रूपमा पदार्थको विकासमा हामी जोड दिन सकेनौँ। पछि भविष्यमा के अलि अगाडि के भयो त भन्दाखेरि हामी भाग्यवादी भइदियौँ, होइन, कर्ममा उत्पादनशीलतामा हाम्रो ध्यान गएन, प्रयोगमा हाम्रो ध्यान गएन, पदार्थगत प्रगतिमा पनि हाम्रो ध्यान गएन, हामी एकखुट्टे भयौँ। त्यो अध्यात्म भनौँ अथवा चिन्तन भनौँ अथवा चेतना भनौँ, त्यसलाई केन्द्रित बनाउने भनेर तथाकथित पदार्थ चैतन्यवादी बन्न गयौँ। यो दुईटाको लडाइँ लामो समयसम्म प्यारलली चल्यो। अब यहाँ समुदायवादले के भन्छ त भन्दाखेरि यो लडाइँ अब आवश्यक छैन, यो दुइटै चिजहरूलाई एकै ठाउँमा समावेश गराएर हामी अगाडि बढ्न सक्छौँ भन्ने आयाममा यो पदार्थगत दुईको जुन विज्ञान छ त्यो विज्ञानलाई यहाँ प्रस्ट्याउन खोजिएको छ। एउटा त चैतन्यगत पक्षमा भन्दाखेरि अब जस्तो प्रकृति र पुरुषको कुराहरूबाट पनि लिएको छ, होइन, जस्तो प्रकृति र पुरुष दुईटा तत्त्व, यो सुरुदेखि नै साङ्ख्य दर्शनले पनि प्रकृति र पुरुषको कुराहरू ल्याउँछ, जसरी शिव र पार्वतीको कुराहरू पनि आउँछ, होइन। सो दुईटा द्वैतको कुराहरू, जस्तो अर्को यिङ एन्ड याङ, होइन, मतलब एउटा यो विभिन्न धर्म सम्प्रदायमा पनि पहिला पहिला चाहिँ जसरी हेर्दै जाँदाखेरि अब दुईको विज्ञान अघि भर्खरै कुरा गर्नुभयो, पोजिटिभ र नेगेटिभ, होइन, जस्तो इलेक्ट्रिसिटी बग्दाखेरि चाहिँ पोजिटिभ र नेगेटिभ एउटा धार दुईटा लाइनबाट चाहिँ इलेक्ट्रिसिटी बन्छ, एउटै मात्रै धारबाट चाहिँ इलेक्ट्रिसिटी बग्दैन, होइन। सो पोटेन्सियल डिफरेन्स क्रिएट गर्नको लागि पनि दुईको धार भने जस्तै पुरुष र स्त्रीको धारमा पनि त्यो लाइनबाट उहाँले त्यो विषयलाई खिच्नु भएको छ। र जसरी एउटा मान्छे एकैमा कम्प्लिट हुँदैन, होइन, सो पुरुष र स्त्री एउटा कम्प्लिमेन्ट्री सेट हो। यस आधारमा यो दुईटा विपरीत तत्त्वको बीचको द्वन्द्व र एकताको नियमलाई बुझ्नलाई पनि यहाँ पुरुष र स्त्रीलाई चाहिँ ल्याइएको हुनुपर्छ। समुदायवाद पुस्तकले जस्तो अध्यात्मको विशेष ज्ञानलाई चाहिँ यहाँ समात्छ र जस्तो अध्यात्मलाई कसरी हेर्ने, हाम्रो जुन चिन्तन जुन धार थियो, पहिला त पदार्थलाई केन्द्रित बनाएर हेर्ने धार थियो, अर्को ठाउँमा हामीले भन्यौँ चेतनालाई प्रधान बनाएर चाहिँ देखिने धार थियो। अब दुईटैलाई समावेश गराएर एउटा अद्वैत धार यहाँबाट लानुपर्छ भन्ने आयामबाट यसले विषयवस्तुलाई समेटेको छ र यहीँबाट हाम्रो दुईटै द्वन्द्वलाई चाहिँ मेट्ने धार चाहिँ पनि बन्छ। विकासपथ भन्नाले जस्तो अब हामी जस्तो समाजवादको एउटा आन्दोलन चल्यो, होइन, यो लगभग 200-300 वर्षको इतिहासमा, होइन, कार्ल मार्क्सले जब कुरा उठाउनुभयो एउटा समाजवादी आन्दोलन चल्यो र त्यस्तै अथवा त्यो भौतिकवादी आन्दोलन चल्यो भने यतातिर पूर्वका कन्ट्रीहरू अध्यात्मवादी अथवा यसमा अर्को एउटा धार यसरी चल्दै गयो र लामो समयसम्म पुँजीवादी धार एउटा चल्दै गयो। यो दुईटा धारलेको लडाइँमा मान्छे पिल्सियो र कहिले पनि प्राप्त नहुने समाज साम्यवाद र अर्को लगातार पुँजीवादले पनि मनुष्यतालाई चाहिँ कमजोर पार्दै गएको थियो। यो दुईटै धारको बिचमा जनता च्यापिराख्दाखेरि उनीहरूले आफ्नो बाटो निकाल्नै सकेनन्। एउटाले भन्छ लामो समयसम्म युद्ध गर्नुपर्छ र राज्य सत्तालाई पुरै परिवर्तन गर्नुपर्छ भनेर हिंसात्मक आन्दोलनमा गयो, तर जनताहरू मरे र केही नेताहरू मात्रै पुष्ट भए, काम बन्न सकेन। यसले यी दुईटा एक्सट्रिमिटीलाई छोडिदियो। हेर, यो एक्सट्रिमिटीबाट हामी जान सक्दैनौँ। एउटा सानो जहाँबाट जे सम्भव छ त्यो सम्भव काम चाहिँ हामी गरौँ। यसलाई उहाँले चाहिँ के भनौँ भने विकास गरौँ। अहिले जस्तो जेनजी पुस्तालाई पनि उहाँले भनिराख्नु भएको छ कि अब हामी समग्र आयामबाट विकासलाई समात्यौँ भने हैन हाम्रो प्रगति हुन थालिहाल्छ। हामी पदार्थगत प्रगतिमा पनि जान सक्छौँ, चैतन्यगत प्रगतिमा पनि जान सक्छौँ, हैन। करेसा बारीमा के रोप्न सकिन्छ हामी त्यहाँ रोप्न जाउँ, बारीमा के रोप्न सकिन्छ त्यो रोप्दै जाउँ, हाम्रो चैतन्यमा के रोप्न सकिन्छ रोप्दै जाउँ, रोप्दै जाउँ, विकसित गर्दै गयौँ भने चैतन्यमा र पदार्थमा दुईटै ठाउँमा प्रगति गयौँ भने हाम्रो प्रोस्पेरिटी बढ्छ र समाजमा आएका जुन जति पनि द्वन्द्व छन्, दुविधाहरू छन्, वास्तवमा उत्पादन कम्ती हुनुको कारणले पनि आएका जुन गरिबीका समस्याहरू छन् त्यसलाई उत्पादन बढाउँदै गयौँ, विकास गर्दै गयौँ भने अब हामी प्रगतिमा जान सक्छौँ भन्ने आधारमा यो बिचको बाटो जुन समुदायवाद छ वास्तवमा भन्यो भने यो विकासवाद अथवा विकास पथ पनि हो। सो यस अर्थमा यो अहिलेको लागि विकास पथ नै एउटा मात्र एजेन्डा हुनसक्छ। यो बाटोबाट गइयो भने सबैलाई हामीले समेट्न पनि सक्छौँ। समुदायवादको यो जुन विकास पथ छ, यो विकास पथले सबै हाम्रो अहिले जसरी राजनीतिक पार्टीहरू यति धेरै बनिरहेका छन्, यी राजनीतिक पार्टीहरूको बिचमा पनि एकता बन्न सक्छ, किनकि हामी सबैले विकास चाहेका छौँ र समग्र विकास चाहिरहेका छौँ। सो समग्र विकासमा कसैको पनि दुई मत हुन सक्दैन। जहाँ मत बन्छ त्यहाँनिर त द्वन्द्व आइहाल्छ, हैन। यो चाहिँ चोइसलेस छ, विकास पथ चोइसलेस हुन सक्छ, हैन। र हामी त्यसबाट मात्रै हाम्रो गरिबी, अभाव र चैतन्यगत समस्यालाई समाधान गर्न सक्छौँ। यो समुदायवादले वास्तवमा भन्यो भने जसरी प्रकृतिमा हामी देख्छौँ, प्रकृतिले अनन्त सिर्जना गरिरहेको छ, तर एकदम सहज ढङ्गले गरिरहेछ। जस्तो हामीले जङ्गलमा गएर बिरुवाहरू रोप्नु परेको छैन, हामीले मेहनत त कहाँ गर्नु परेको छ, खेतमा गर्नु परेको छ। त्यहाँ घाँसहरू पनि उम्रिरहेको छ, बोट बिरुवाहरू पनि उम्रिरहेको छ, रुखहरू पनि उम्रिरहेको छ, यत्रो अनन्त बीजहरू पनि निकालिरहेको छ र स्पोन्टेनियस सहज ढङ्गले गइरहेको छ। सो यसरी जब प्रकृतिमा विकास भइरहेको छ भने त्यही लजलाई हामीले लागू गर्ने हो भने जहाँ दुईटै ठाउँमा विकास गर्न सक्छौँ। यो मत लिनै पर्दैन, किनकि हामीभित्रै चेतना छ। त्यो चेतना भनेको देख्ने तत्त्व हो। यो देख्ने जब सम्यक हुन थाल्छ, यसले देख्न थाल्छ यहाँ अभाव छ, यहाँ अप्ठ्यारो छ, यहाँ चाहिँ विकास गर्न सकिन्छ, यहाँ यो रोप्न सकिन्छ, होइन। एउटै बारीमा हामीले तिन चारवटा बिरुवा एक ठाउँमा रोप्न सक्छौँ, होइन। यतातिर चम्सुर लगाइरहेका छौँ, अर्कोतिर काउली रोप्न सक्छौँ भने अर्का ठुला रुखहरू पनि रोप्न सक्छौँ। एकसाथ समावेश गराएर हामीले चाहिँ इन्क्लुसिभ प्रगतिमा लग्यौँ भने ती सबै चिजहरू त हामीले कन्ज्युम गर्ने हो। ठिक त्यस्तै मैले चेतनाको विकास गर्दा के समस्या पर्छ? चेतनाको विकास गर्नु भनेको भौतिक प्रगतिलाई रोक्नु भनेको होइन, होइन। त्यहाँ परिग्रह नगर पो भनिएको त नि, होइन। अध्यात्मले भन्न खोजेको, सिकाउन खोजेको कुराहरू नबुझ्दाखेरि पनि हामीले पदार्थगत विकासलाई चाहिँ निषेध गर्यौँ। यो निषेधको विज्ञान आयो। तथाकथित आध्यात्मवादी जो धार्मिक मान्छेहरू छन् उनीहरूले के भने त भन्दाखेरि जमिन छुनु हुँदैन, त्यहाँ प्रोडक्टिभिटीमा जानु पर्दैन, हामी अशुद्ध हुन्छौँ भन्ने आयामबाट धेरै अन्धविश्वासहरू पालेको कारणले गर्दाखेरि भौतिक प्रगतिमा जान सकेन, होइन। त्यो भौतिक प्रगतिलाई निषेध जुन गरियो त्यो एक प्रकारको भाग्यवादी सिद्धान्तले लग्यो। त्यसैले त्यहाँ चैतन्यको विकासको नाम त दियो, तर हामी त्यहाँ एक वादमा फस्यौँ। त्यसैले यो वादबाट उम्किनको लागि पनि समुदायवादले बाटो दिन खोजिरहेको छ र त्यो एक्सट्रिमिटीमा जान जरुरी छैन भन्ने कुराहरू गर्छ भने पदार्थगत ढङ्गले चाहिँ यहाँ पदार्थको पनि धेरै विकासलाई चाहिँ कहाँनिर चाहिँ निषेध गरिएको त भन्दाखेरि हामीलाई चाहिएको चिज कति हो त? एउटा त हाम्रो आवश्यकता, दोस्रो जनताको आवश्यकतालाई मैले राइटली एड्रेस गर्न सकेँ भने विज्ञानलाई बढी बढाएर त केही समस्यै छैन नि त। मैले त धेरै राम्रो उत्पादन गर्न सक्छु, दक्षता निर्माण गरेर चाहिँ मैले राम्रो उत्पादन गर्न सकेँ, यही मस्तिष्कलाई प्रयोग गरेर चाहिँ राम्रो उत्पादन गर्नु त ठुलो समस्या होइन नि। तर तथाकथित धार्मिक उसले भौतिकवादीहरूले के सोचे त भन्दाखेरि मेरो चेतनाको प्रगति गरेर ध्यान गरेर म शान्त भएर प्रगतिमा गयो भने त झन् राम्रो भयो नि त, स्ट्रेस त म्यानेज भयो नि, मैले मानसिक रूपमा समस्या त बेहोर्नु परेन नि। तर उहाँहरूले पनि त्यो बुझ्न नसकेका हुनाले समुदायवादले दुईटैलाई ब्रिज पनि गर्छ, दुईटैको आवश्यकतालाई पनि देखाउँछ। एकातिर धन, अर्कोतिर ध्यान, दुईटैलाई दुईटा खुट्टाको रूपमा प्रगतिमा लान सकियो भने त समुन्नत भयो नि त, हैन, त्यो एउटा व्यक्ति। सो यो यस आधारमा पछिल्लो समयका जो सन्त पुरुषहरू हुनुहुन्छ उहाँहरूले भन्नुहुन्छ रसिक वैरागी, हैन, पदार्थगत जगतको पनि आनन्द लिने तर त्यसमा नउल्झिने, हैन, र त्यसपछि भित्र वैराग्य अर्थात् आनन्दको स्रोत भित्र मलाई त थाहा छ नि कि आनन्दको स्रोत यहाँ छ भन्ने कुरा थाहा पाइसकेपछि म बाहिरी चिजहरूमा चाहिँ नअल्झिने खालको रसिक वैरागी अथवा धन र ध्यानको समुचित प्रयोग गरेर मैले एउटा धारणा, एउटा लाइन क्रिएट गर्न सक्छु जसलाई समुदायवादले फेसिलिटेट गर्छ। समुदायवादको भ्यू हामीले चाहिँ अहिले जोड्दाखेरि दुईटाको सम्यकतामा हामीले यसको भ्यू देख्छौँ, हैन। यो जस्तो यसले प्रकृतिबाट शिक्षा लिन्छ र यसको अवधारणा कहाँबाट लिन्छ त भन्दाखेरि अब दुईटा एक्सट्रिमिटीले हामीलाई लामो समयसम्म द्वन्द्वमा पारिराख्यो भने हामी हाम्रो प्रगतिमा जान सक्दैनौँ। विशेष गरी हामीले मनुष्य जातिले खोजेको चिज सुख, शान्ति, आनन्द, प्रसन्नता यी विषयहरू हुन्। यो आनन्दलाई फेसिलिटेट गर्नको लागि हामीसितै त्यो एउटा बीज छ। सो त्यो बीजलाई प्रस्फुटन गराउन र समग्रतामा विकासमा लैजानको लागि यसले समुदायवादले विशेष जोड दिन्छ र त्यसैमा प्रस्फुटनको सम्भावना छ। वास्तवमा अध्यात्म भनेको इन्क्लुसिभ हो। कुनै पनि विज्ञान अथवा कुनै पनि ज्ञानको धाराले तब मात्रै सफलता पाउँछ जब यो आफू स्वयंमा सस्टेनेबल हुन्छ र समावेशी हुन्छ। हामीले एकले अर्कोलाई निषेध गर्दाखेरि खास राम्रो प्रगति हुन सकेको छैन। रिजोनेन्स भन्छ, हैन। रिजोनेन्स भन्नुको मतलब के हो भने मैले यो प्रकृतिमा विविधता देख्छु, यो विविधताभित्र एकताको नियम पनि छ। मैले जब रियटली कसैलाई सम्मान गर्छु भने त्यो सम्मान फर्किन्छ, मैले निषेध गरेँ भने त्यो निषेध फर्किन्छ, हैन। कुनै पनि चिज जहाँ हामी दमन गर्छौँ वास्तवमा त्यही दमन नै एक बिउ बन्न थाल्छ। त्यसैले यहाँ सम्मान गर्ने भनेको के हो त भन्दाखेरि मैले तपाईँ त म जस्तो हुनुपर्छ भन्ने तरिकाले होइन, तपाईँ जुन ठाउँमा हुनुहुन्छ त्यहाँबाट ग्रो गर्नुहोस्, अगाडि बढ्नुहोस्, दिशा समात्नुहोस् भन्ने नै हो। जस्तो एउटा रुखले एउटा बुटोलाई सम्मान गर्नु भन्नुको मतलब के हो भने म चाहिँ अगाडि बढ्छु तर म सनलाइट तिमीलाई दिँदिनँ, छेकिदिन्छु भन्ने होइन। तिमीले तिम्रो पोषण आफ्नो तरिकाले ल्याऊ, म आफ्नो तरिकाले पोषण लिन्छु, दुइटैको सम्भावना यसरी खिल्न सक्छ। यो सम्मान भनेको के हो भने एक अस्तित्वगत प्रकृतिगत ढङ्गले पनि यसलाई हामी अगाडि बढाउन सक्छौँ। यसो भएमा के छ त, सम्मानको अर्को आधार के हो त भन्दाखेरि हामी दुइटै एउटै स्रोतबाट जोडिएका छौँ, हैन। कबीरले भन्नुहुन्छ एक नूर से सब जग उब्जे कौन भला कौन मन्दे। को सानो को ठुलो भन्ने कुराहरू त हामीले पछाडिबाट जुन सामाजिक सांस्कृतिक शिक्षा सिकेर आएको विषय हो। वास्तवमा भन्यो भने अस्तित्वले, एक्जिस्टेन्सले त सबैलाई उत्तिकै न्याय दिएको छ। वास्तवमा प्रकृतिमा यो विविधता नहुने हो भने, हैन, माछा मात्रै कति धेरै प्रकारका छन्, जङ्गलमा जाने हो भने कति धेरै थरीका बोटहरू छन्। यी हामीले कुनैलाई निषेध गरिदिने हो भन्दा त्यसको बिउै समाप्त हुन्छ। भोलि हामीले त्यो विविधता नपाउन सक्छौँ। र यो पर्यावरणलाई साँच्चैकै संरक्षण गर्ने हो भने जति लेभलका विविधताहरू छन् नि, जति लेभलका भाषाहरू छन् नि, त्यो भाषाहरूलाई हामी जोगाउनै सक्दैनौँ, होइन? निषेधको विज्ञान भइदिन्छ। यदि अहिले अब वास्तवमै भन्यो भने समुदायवादले अर्को कुरा के उठाउन खोजिरहेछ भने यो प्रकृतिको विविधता मनुष्यभित्रको पनि विविधता हो, हैन? यसले ठुलो सम्पदा बोकेर ल्याएको छ। यो सम्पदालाई जोगाउनुको लागि पनि समुदायले के भन्छ त, समुदायवादले के भन्छ त, एक आपसी सम्मान, जस्तो भाषाको सम्मान, हैन, जातिगत सम्मान, सब जातका विभिन्न वर्गका यसरी उठ्न दियो भने एउटै फुलमा, एउटै फुलबारीमा एउटै प्रकारको फुल रोप्दा त मोनोटोनस हुन्छ नि त। हामीले खोजेको मोनोटोनसनेस होइन। विविधता भनेको के हो भने रङ्गीचङ्गी सबै खालका फुलहरू भयो भने त्यही अनुसारको चराचुरुङ्गीहरू त्यहाँ आउँछन्, त्यसले अस्तित्व राख्छ र विभिन्न खालका कोही साना चरा, कुनै ठुला चरा, हैन, को अस्तित्वले नै त्यसलाई जीवन्त बनाउँछ र वास्तवमा देख्न लायकको चिज बनाउँछ। यस अर्थमा पनि समुदायवादले पर्यावरणलाई र व्यक्तिको विविधतालाई स्वीकार गर्छ। यस अर्थमा सम्मान हो। खास चाहिँ सम्मान भनेको कोएक्जिस्टेन्स, सँगसँगै बाँचौँ, सँगसँगै हुर्क्यौँ, आफ्नो आफ्नो ठाउँ छँदैछ। हामीलाई अस्तित्वलाई, हामीलाई प्रकृतिले र अस्तित्वले पर्याप्त मात्रामा दिएको छ। कसैले कसैलाई शोषण गर्नुपर्ने र कसैलाई निषेध गर्नुपर्ने आवश्यकता छैन। बरु हामीले आफ्नो सम्भावनालाई नचिनेर मेरो चिज कसैले खोजिदिएको कि भन्ने तरिकाले मैले सोच्दाखेरि के छ त, म भायोलेन्समा जान्छु।
वास्तवमा यदि मैले मलाई नै प्रकृतिले दिएको चिजहरू चाहिँ पर्याप्त छ, सफिसियन्ट छ, जो छ त्यो पर्याप्त छ भन्ने आधारबाट म गएँ भने के हुन्छ त, मलाई प्रकृतिले दिने चिजहरू चाहिँ धेरै नै हुन्छ। यस आधारमा एबन्डेन्स मेन्टालिटी भन्छ कि प्रचुर छ यहाँ, हैन, गरिबी छैन, छेनाझप्टी गर्नुपर्ने आवश्यकता छैन। छेनाझप्टी त के त भन्दाखेरि या त पुँजीवादले ल्याइदियो या साम्यवादको त्यो तथाकथित दार्शनिक धारले ल्याएको। समुदायवाद वास्तवमा यो दार्शनिक धार नभइकन, यो विचारको कसै कुनै व्यक्तिको एउटा विचारको उपज नभइकन वास्तवमा एक्जिस्टेन्ससित, यो तारामण्डलसित, ग्रहसित, हरेक तरिकाका यी जति पनि क्रिएचरसित छ त्योसित सामञ्जस्यता मिलाएर तालमा ताल मिलाएर हिँड्ने एक विज्ञान हो, हैन। यसमा जसरी 7 सुर छन्, 7 ताल भने जस्तै त्यो सुर तालसित मिलाएर जाने रिजोनेन्सको विज्ञान पनि हो। समुदायवादले भन्छ प्रकृतितिर फर्क्यौँ, हामी वास्तवमा प्रकृतिबाट बाहिर गयौँ, विमुख भयौँ, जसको कारणले गर्दा हाम्रो जीवन यान्त्रिक भइरहेको छ, हामी मेकानिकल भइरहेछौँ। यो मेकानिकल लाइफले एक ठाउँमा इजी बनाएको छ, तर हामी सबै ठाउँमा चाहिँ यति धेरै इन्सेन्सिटिभ भइरहेछौँ। पहिला पहिला मान्छेहरू किसानहरूले हैन बाहिर चराचुरुङ्गीको आवाज र त्यसपछि किराहरू निस्किने आधारमा चाहिँ मौसमको अनुमान गर्न सक्थे, त्यो लेभलको इन्टेलिजेन्स थियो। हामीमा अहिले यति धेरै डलनेस आइरहेछ कि हामी सबै कुराहरू, इभन टाइमको कुरा, कति बेला उठ्यो कति बेला सुत्यो भन्ने कुराहरू यति यान्त्रिकमा छ कि हामी मोबाइल नहेरेर टाइम पत्ता लगाउन नसक्ने भइसकेका छौँ, हैन। सानो सानो हिसाब किताबहरू गर्दा पनि हाम्रो ब्रेनको एक्सर्साइज हुँदैन। यो लेभलको यान्त्रिकीकरणले के गरिरहेछ त, एउटा त यान्त्रिकीकरण छ, अर्को हाम्रो केमिकल बेस्ड लाइफ भइरहेको छ। हरेक चिजमा औषधि खाएर हामीले आफ्नो सम्भावनालाई चाहिँ उठाउँदै नउठाउने यो खालको समस्या पनि देखिरहेछ। समुदायवादले भन्छ हामीसितै त्यो लेभलको क्वालिटी छ, समस्या छ भने समाधान पनि छ। हामीभित्र यो ब्रेनभित्रै यत्रो ठुलो फार्मेसी छ, हैन। यो फार्मेसीलाई उपयोगमा ल्याउनै हामी सकिरहेको छैनौँ। किन त भन्दाखेरि हामी एउटा यस्तो डगमेटिक र एउटा यान्त्रिक लाइफ जिउन थालिसक्यौँ, यो जसको कारणले गर्दा यत्रो धेरै लेभलका समस्याहरू देखिरहेछन्। यो समस्याहरू देखिएको कारणले रोगहरू पनि बढ्दैछन्, शोकहरू पनि बढ्दैछन्। समुदायवादले के भन्छ भने ती रोग र शोकबाट मुक्त भएर जानको लागि हामीसितै भएका थुप्रै सम्भावनाहरू छन्। प्रकृतिले नै सबै आयामबाट चाहिँ दिएको छ। जस्तो जडीबुटी, नेपालको सन्दर्भमा पनि उहाँले समुदायवादमा कुरा निकाल्नु भएको छ। नेपाल वास्तवमा धेरै हिसाबमा रिच छ, हैन। हिमाल छ, पहाड छ, 2 घन्टाको फरकमा हामीले मौसमको विविधता देख्न सक्ने हाम्रा जमिनहरू छन्। यो विविधता, यो सौन्दर्य हो। यो हामी सबैलाई फ्ल्याट ल्यान्ड बनाउन खोज्यौँ भने के हुन्छ त, यही नै मोनोटोनस हुन्छ वास्तवमा, हैन। हामी सबैले विकासको नाउँमा एक प्रकारको एक यान्त्रिक वे समात्न खोजिरहेछौँ, शिक्षाको नाउँमा पनि एउटा यान्त्रिक वे समात्न खोजिरहेछौँ। समुदायवादले त्यस्तो भन्दैन, यसले भन्छ यो फुलबारी जस्तै बनाउन सकिन्छ, विविध ढङ्गले हिमालको पनि मजा लिन सकोस्, पहाडको पनि मजा लिन सकोस्, तराईको गर्मीको पनि मजा लिन सकोस्, हैन। सो यो गर्मी पनि विविधता हो, जाडो पनि विविधता हो, सबै खालको टेस्ट लिन सक्ने तरिकाले समुदायले कुरा गर्छ। सामाजिक सांस्कृतिक शिक्षाले वास्तवमा मान्छेलाई यति यो लेभलमा करप्ट गराएको छ कि वास्तवमा हामी फर्किन नसक्ने हो कि जस्तो पनि लाग्छ, हैन। र हाम्रो नेगेटिभ धार यस्तो बनाएको छ कि हामीलाई कस्तो लाग्छ भने हरेक ठाउँमा सम्भावना छैन कि जस्तो तरिकाले पनि सोचिरहेका छौँ। तर हामी पर्सपेक्टिभ चेन्ज गर्ने हो भने त्यो परिवर्तन तुरुन्तै सम्भव छ। हामीले पहिला त देख्नुपर्छ यो चिजहरू, हैन, कि लामो समयसम्म एउटा जुन यान्त्रिक अभ्यास गरिएको छ, यो हुन त 3-4 हजार वर्षको इतिहासमा हो मान्छेको सिभिलाइजेसन अलिक कडा रूपमा बनेको, हैन। त्योभन्दा अगाडि त मान्छे सहजतामा थियो। अहिले हामीले जुन तरिकाको विज्ञानको प्रगति सँगसँगै एउटा डिफेक्ट हामीले समात्न नसकेको, चैतन्यको प्रगति नभएको कारणले गर्दाखेरि हामी बढी यान्त्रिक जीवन जिउँ र हामी सामाजिक सांस्कृतिक रूपमा फेरि अर्को तरिकाले अन्धविश्वासलाई पनि समातेका छौँ। सो यो कारणले गर्दाखेरि हाम्रो लामो समयसम्मको जुन नेगेटिभ धब्बा छ यो जाँदैन कि जस्तो लाग्ने चाहिँ हुन्छ। तर हामी जब समुदायवादले कसरी एड्रेस गर्न चाहन्छ त भन्दाखेरि जसरी वास्तवमा भन्यो भने नेगेटिभिटीको त स्ट्रेन्थै छैन, यदि बलियो छ भने पोजिटिभिटी बलियो छ, हैन। पोजिटिभिटी भन्छ the speed of trust, हैन, कि यो झन् सबैभन्दा हाइएस्ट छ। पोजिटिभिटीको स्पिड सबैभन्दा बढी हाई छ। समुदायवादले यो सम्भावनालाई लैजान्छ। हामीले सम्भावनामाथि वर्कआउट नगरेको हुनाले, हैन, मसँग चाहिँ भनौँ न महिनामा 1 लाख रुपियाँ कमाउन सक्ने क्षमता छ, तर मैले 10,000 मात्रै उपयोगमा ल्याइरहेको छु भने मैले 90,000 त लसमा छु, तर मैले त्यसतातिर जाँदिनँ, 10,000लाई कसरी म्यानेज गर्ने भन्ने तरिकाले बडा हार्डवर्क गरिरहेको छु, त्यहाँनिर चाहिँ मलाई समस्या परिरहेको छ। ठिक त्यस्तै तरिकाले हामीले जुन जसरी दशकौँदेखि विभिन्न खालका थट प्रोसेसहरूबाट गयौँ र त्यसले हामीलाई चाहिँ धेरै नै नेगेटिभ कल्चर सिकाएको हुनाले हामीलाई कस्तो लागिरहेछ त भन्दाखेरि हामी अब अगाडि बढ्न सक्दैनौँ कि, सम्भावना छैन कि, होइन भन्ने तरिकाले बडा नेगेटिभ ढङ्गले सोचिरहेछौँ। त्यसलाई समुदायवादले भन्छ अब प्याराडाइम सिफ्ट गर्न सकिन्छ, सम्भावनै सम्भावना छ। बिहानदेखि बेलुकासम्म हाम्रो जीवन उत्पादनशील पनि बनाउन सक्छौँ, हाँसी खुसी पनि बिताउन सक्छौँ। हामीले खालि त्यो के के चिजहरू जुन हामीले विभिन्न तरिकाको जुन बिलिफ सिस्टम छ नि सामाजिक सांस्कृतिक शिक्षाले त्यो छिनाझप्टी गर्नुपर्ने आवश्यकतै केही छैन। उत्पादन प्रशस्त छ, हामीले यही प्रकृतिबाट सबै चिज लिने हो, होइन। हामीले थुकेको थुक पनि हामीले म्यानेज गर्नु पर्दैन, प्रकृतिले म्यानेज गरिदिएको छ, होइन। बाहिर गएर थुकेर आउने हो भने पनि त्यो चिज चाहिँ म्यानेज भइदिएछ। सब चिज एक्जिस्टेन्सले म्यानेज गरिरहेछ भने त्यो ट्रस्ट, त्यो समर्पणका साथ हामीले अगाडि बढ्यौँ भने हामीले खोजेको डेभलपमेन्ट एकदम इजी छ। त्यही कुरा नै सम्भावनाको रूपमा समुदायवादले बताउन खोजिरहेछ। आचार्यको जुन मूल भिजन छ, प्रत्यक्षित त्यो सम्भावना रियलमै छ र त्यो सम्भावनामाथि हामीले खेती नगरेकै हो र त्यहाँनिर हाम्रो शिक्षा चुक भएको। त्यसैले उहाँले भन्नुहुन्छ शिक्षा विकारे सकलो विकार, शिक्षा सुधारे सकलो सुधार, होइन। समुदायवादमा उहाँले भन्नुहुन्छ कि हामीलाई यो शिक्षाले कोल्टे फेरेको हो, होइन, र कोल्टे फेरेर हामी नेगेटिभ सर्कलमा गयौँ, अब त्यसलाई ल्याउनु पर्नेछ, राइट ट्र्याकमा ल्याउनु पर्नेछ। राइट ट्र्याकमा ल्याउनु बित्तिकै त प्रत्येक व्यक्तिले हामीले त्यो सम्भावनाको दृष्टिकोणबाट हामीले लानु पर्नेछ, होइन। हामीले मिडियाबाट हरेक ठाउँबाट देखाउनु पर्नेछ कि सम्भावनै सम्भावना मात्रै छ यहाँ, होइन। कहाँबाट नेगेटिभ सर्कल बन्यो? नेगेटिभ सर्कल बन्दै बन्दैन। हामीले तर काम गर्ने दिशा चाहिँ चेन्ज गर्नुपर्छ। पहिला हामीले कसरी गऱ्यौँ भने बाहिर हेर्न खोज्यौँ, बाहिरबाट भित्र परिवर्तन गर्न खोज्यौँ, जहाँ चाहिँ एप्रोच चाहिँ मिलेन। अब हामीले भित्रबाट बाहिर प्रोजेक्ट गर्ने हो, होइन। मेरो शरीरमा मैले के गर्न सक्छु, मेरो पहिला त त्यहाँ मैले त्यो सम्भावना देख्छु, मैले आफूलाई खुसी बनाउन त सक्छु नि, कुनै शर्त चाहिँदैन। मलाई थोरै टिक्न सक्ने, शरीरमा टिक्न सक्ने भोजन भए पुग्छ र बस्न सक्ने र सुत्न सक्ने ठाउँ भयो भने मलाई खुसी बनाउनुको लागि अन्य चिज आधारै चाहिँदैन, किनकि एक्जिस्टेन्सले त्यो पहिले नै मलाई सफिसियन्टली दिइसकेको छ। यो आधारबाट मैले टेक्दै गएँ भने के हुन्छ, म प्रोस्पेरिटीमा जान्छु, विकासमा जान्छु, होइन। तर त्यो पर्सपेक्टिभ नभइकन अहिले नेगेटिभ पर्सपेक्टिभ कस्तो छ भने मैले यति नकमाउन्जेलसम्म म मान्छे नै होइन भनेर पहिले नै उसले नेगेटिभ धारबाट लगिरहेछ, होइन। अनि हरेक कुराहरू म यति उपलब्ध हो, त्यसैले त यसलाई अवैज्ञानिक भन्नुभयो नि। मसँग हतियार भएन, दुई चारवटा बडीगार्ड छैनन् भने म सुत्नै सक्दिनँ भने त म अब ठुलो प्रब्लममा छु, होइन। र मैले राति सुत्नको लागि केमिकल्स खानुपर्छ, औषधि खानुपर्छ, पिल्स खानुपर्छ भने मेरो समस्यामा छु म, होइन। सो यसरी केमिकल बेस्ड र त्यसपछि हतियार बेस्ड जुन जीवन बाँचिरहेका छौँ त्यसलाई जेस्टाल्ट बदल्नुपर्छ। मबाट सम्भावना छ, सम्पूर्ण स्रोतहरू मैसँग छन्, मेरै ब्रेनमा छन्, दाहिने मस्तिष्क छ, अनि त्यसपछि पछाडिपट्टिको मस्तिष्क छ। यति पावरफुल मस्तिष्क लिएर म आएको छु। यी मस्तिष्कमाथि मैले वर्कआउट गर्ने बित्तिकै त तुरुन्तै सम्भावनामा जान्छु। त्यसैले समुदायवाद आचार्यले भन्नुहुन्छ यो एक प्रकारको उत्क्रान्तिको विज्ञान पनि हो र जसले विकासको थुप्रै सम्भावनाहरू खोल्छ। र हामी आगामी आउने दिनमा यो समुदायवादले रियली कसरी सल्भ गर्न सक्छ त, एक एक व्यक्ति तुरुन्त तुरुन्तै धनी कसरी बन्न सक्छ त। धनी भनेको त्यो पर्सपेक्टिभमा होइन कि जो योसित कति पैसा जम्मा भयो भन्ने कुरा। अब हामी ह्याप्पिनेसको इन्डेक्सको आधारमा अब बा रियलमा उसको प्रगतिलाई हेर्न सक्छौँ, उसको ह्याप्पिनेस, उसको प्रोडक्टिभिटी, होइन, र यो आधारमा विकासमा कतिको लम्किरहेको छ र बिहान 5 बजेदेखि बेलुकासम्म ऊ कतिको प्रोग्रेसिभ भइरहेछ, हरेक आयामबाट त्यो प्रगतिका आयामहरूलाई हामी नाप्न सक्छौँ र त्यो व्यक्तिलाई हामी ग्रोथमा देख्न सक्छौँ, होइन। जसरी त्यो इकोनोमिक ग्रोथ अथवा इकोनोमिक डेभलपमेन्ट भनेर चाहिँ मान्छेहरूले जुन पर्सपेक्टिभ बनाए, वास्तवमा त्यो आधार नै, मेजरिङ रड नै गलत रड छ। अब हामी समुदायवादले नयाँ खालको मेजरमेन्ट सिस्टम पनि दिन्छ। सो समुदायवाद सम्बन्धी हाम्रो बहस यो निरन्तर चलिराख्नेछ, किनकि अहिले अब हामी जेनजी पुस्ताले ल्याएको आन्दोलन र त्यसपछिको अहिले राज्य संरचनामा गइरहेका छौँ र धेरै युवाहरू राजनीतिमा र समग्र देशका विभिन्न आयामहरूमा जोडिनु भएको छ। तर के गर्ने भन्ने अलमल त निश्चित रूपमा छ, किनकि हजारौँ वर्षदेखिको जुन सामाजिक सांस्कृतिक शिक्षाले उहाँमाथि पनि काम गरेको छ र भोलि उहाँहरू जब सत्तामा जानुहुन्छ अथवा कुनै ठाउँमा जानुहुन्छ फेरि पनि त्यही यान्त्रिक मनले, त्यही सामाजिक सांस्कृतिक शिक्षाले काम गर्नेवाला छ र उहाँलाई तगारो बनाउनेवाला छ। त्यसैले त्यो प्याराडाइम सिफ्ट गर्न जरुरी छ र उहाँले कसरी विकास पथले हामीलाई समग्र विकासको बाटो दिन्छ र तथाकथित यो जुन के अरे के भन्छ भन्दाखेरि स्ट्राटिफिकेसन, अर्थात् म ठुलो सानो यो जुन भेद छ सामाजिक सांस्कृतिक शिक्षाले ल्याएको, त्यो नभइकनै एउटा राइट लिडरसिप पनि लिन सकिन्छ र विकासमा जान सकिन्छ भन्ने कुराहरू समुदायवादले मार्ग प्रशस्त गर्नेछ। त्यसै आधारमा हाम्रो टक्सहरू जानेछ। हस्त, अहिलेलाई यति नै राखौँ। धन्यवाद, नमस्कार।